अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्थात् जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर राजा रामले आफ्ना भाइ लक्ष्मणलाई बताउनुभयो। नमस्कार, म राजानन्द माण्डव्य। यति बेला the celebrity सोको अर्को एउटा विशेष श्रृङ्खला लिएर यहाँहरू सामु उपस्थित भएको छु। सदा झैँ हामीले नेपालको विविध क्षेत्रमा आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पित गर्नुभएको र कुनै एउटा क्षेत्रमा अब्बलता प्रदान गर्नुभएका हरेक क्षेत्रका व्यक्तित्वहरूलाई यो कार्यक्रममा लिएर आउने गर्छौँ। त्यसै अनुरूप आज हामीसँग नेपालको कलाकारिताको क्षेत्र, विशेषतः एउटा थिएटर अथवा नाट्य विधाबाट सुरुवात भएर नेपालका आज एउटा अभिनेताको रूपमा आफूलाई स्थापित गर्नुभएको अत्यन्त आदरणीय व्यक्तित्व आज हाम्रो यो कार्यक्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ हामी सबैले चिनेको व्यक्ति, सबैको मनमा बस्न सफल दयाहाङ राई। उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अत्यन्त कार्यव्यस्तताको बावजुद पनि आज हाम्रो कार्यक्रमलाई यहाँले समय दिनुभएको छ, त्यसको लागि त सबैभन्दा पहिले धेरै धेरै धन्यवाद।
हजुर। हजुर, मेरो तर्फबाट पनि है।
तर यति व्यस्त समय भइरहँदाखेरि पनि
हजुर हजुर
आज हामीलाई समय दिनुभएको छ। हाम्रो पहिले भेटघाट पनि होइन, होइन, नजिकको परिचय पनि होइन।
हजुर हजुर हजुर।
कसरी चाहिँ यो कार्यक्रममा चाहिँ समय दिनुपर्छ यति व्यस्त समय भन्ने लाग्यो हजुरलाई?
मर्निङ टाइमको कुरा आयो, जस्तो कि कहिले भन्ने कुरा आयो। अनि यो दिन मैले आफूले सर यसो हेरेँ, जानुपर्ने दिन आजको दिन करिब 1 बजीसम्म हामी यो बोलिरहेको समय भनौँ न मर्निङ टाइम छ, 1 बजीसम्म चाहिँ अलिकति म आफूले व्यक्तिगत काम नभएको कारण र कुनै अफिसियल काम नभएको कारण ल ठिक छ बसौँ कुरा गरौँ भन्ने लाग्यो।
हजुर। भने पछाडि कुनै पनि एउटा कलाकारलाई तपाईँ एउटा इमर्जिङ स्टार होइन, एउटा स्थापित कलाकार हुनुहुन्छ। तपाईँलाई अन्तर्वार्ताका धेरैवटा यस्ता अफरहरू आइरहन्छन् नि होइन, फोन आइरहन्छ, हजुर बोलिदिनु पऱ्यो, आइदिनु पऱ्यो भन्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यो अवस्था हुँदाखेरि चाहिँ कसरी तपाईँ अन्तर्वार्ताको लागि चाहिँ तयार हुनुहुन्छ? त्यो तपाईँको चाहिँ समय मिलाउने हुन्छ कि कार्यक्रम हेर्ने हुन्छ कि त्यसको वेट हेर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ?
नै कहिले पनि म त्यसरी हेर्दिनँ। मेरो समय भयो भने र मलाई बोल्न मन लाग्यो भने होइन, म आफूलाई ओके भन्छु।
हजुर,
सुरुवातको क्रममा चाहिँ अलिकति आफूलाई पनि प्रिपेयर गर्थेँ, तयारी गर्नुपर्छ भन्ने। तर पछिल्लो समय आफूलाई पनि एक किसिमको अनुभव बढ्दै गयो होला। दोस्रो कुरा चाहिँ फेरि पछिल्लो समय अलिकति अनौपचारिक इन्टरेक्सन नै बढी हुन्छ अनि त्यो देखिरहेको छु, त्यही ट्रेन्डमा गइरहेको छ। त्यस कारणले मैले त्यस्तो धेरै तयारी गर्ने गरेको छैन अनि समय मिल्छ भने हुन्छ भन्छु।
ओके। तपाईँ नेपालको पूर्वी जिल्ला भोजपुरमा जन्मिनुभयो।
हजुर हजुर।
भोजपुरको कुन पालिका हो हजुरको?
मेरो ट्याम्के मयुम भन्छ अहिलेको लागि, पहिला चाहिँ खावा गाविस थियो, गाउँपालिका गाविस थियो, अहिले चाहिँ ट्याम्के मयुम गाउँपालिका।
गाविस थियो।
म जन्मिँदा हुर्किँदासम्म त्यो अल्पविकसित नै होला, अविकसित पनि भन्नु मिल्यो। भनेको मतलब मेरो गाउँपालिका अब त म जन्मेको हुर्केको ठाउँसम्म म थाहा पाउँदाखेरि त्यो एक किसिमको खानेपानी योजनाहरू आएको मलाई थाहा छ, त्यो विकसित हुँदै गरेको हो। अनि म स्कुल पढ्नु जाने दुईवटा खोला तरेर थियो। मैले थाहा पाउँदाखेरिसम्म बर्खामा चाहिँ अलिक ठुलो पानी आउने अनि बाँसको फड्केहरू बनाएर अनि घरिघरि चाहिँ काठको होइन साँघु बनाएर तरेको याद छ। एउटामा चाहिँ पुल थियो, अब त्यो मैले थाहा पाउँदाखेरि नै त्यो पुल बनेको भने त्यो विकसित होइन, म जन्मिँदा त अविकसित नै होला, त्यो अल्पविकसित नै होला, विकास हुँदै गरेको अवस्था हो। स्कुल चाहिँ नै थियो, स्कुल चाहिँ त्यति बेला पशुपति निम्न माध्यमिक विद्यालय भन्ने 7 कक्षासम्म मैले त्यहाँ पढेँ। त्यो मलाई लाग्छ 10 सालतिरै खुले हो कि त्यो स्थापना चाहिँ मैले बिर्सेँ, त्यही एरामा 10तिरै खुलेको स्थापना। म पढेको मावि चाहिँ नि 10 सालमै खुलेको।
नेपालका दाइ, नेपालका जति पनि तपाईँको चाहिँ विद्यालयहरू खुले त्यो प्रायः त 7 साल पछाडि खुले र सँगसँगै राजा महेन्द्रकै पालामा सबभन्दा बढी विद्यालय खुले।
हजुर हजुर, 7 साल पछाडि नै हो। हजुर हजुर, हो। त्यो त किनभने 7 सालको क्रान्ति पछाडि हो मान्छेले सर्वसाधारणले सहज रूपले स्कुल जान पाएको, अथवा हाम्रो जसरी हामीले अहिलेको आधुनिक शिक्षा भनौँ अथवा शिक्षाको ढोका खुलेको चाहिँ त्यसले नै हो, त्यसैलाई नै हेरौँ न त्यसरी नै। अब त्यो
बत्ती थियो,
बत्ती सदरमुकाममा थियो, सदरमुकाममा थियो।
सदरमुकाममा थियो। तपाईँहरूकोमा कति सालमा गयो बत्ती? टुकीमुनि कति समय पढ्नुभयो? अनि तपाईँको पढाइ पुरै नै टुकीमुनि नै गयो होला?
यो गाउँ म टुकीमुनि नै हो, टुकीमै गयो।
टुकीमुनि नै गयो।
म दियालो बाल्ने चाहिँ मेरो चाहिँ मट्टीतेल दियालो चाहिँ अलिकति मेरो चाहिँ अलिकति त्यस्तो बेसी होइन, दियालो चाहिँ अलिक बेसीमा बाल्छन् नि होइन, अलिकति त्यो मेरो चाहिँ अलिक ओसिलो ओसिलो ठाउँ हो, त्यस कारणले त्यो गाह्रो होला जस्तो लाग्यो मलाई।
दियालो पनि बाल्नुभयो? भएन। मट्टीतेल चाहिँ
हाम्रोमा त्यो कल्चर थिएन। बत्ती त हिजो अस्ति पुगेको, जब गाउँपालिका बन्यो, गाउँपालिकाको हो, गाउँपालिका बनेको 3 वर्षपछि
त्यो भनेको त 74 को कुरा हो। ओहो,
मेरो गाउँपालिकाको अध्यक्ष उसको एउटा प्रतिबद्धता थियो, म यो मेरो गाउँपालिका उज्यालो भन्ने त्यो अभियान।
के नाम थियो उहाँको?
अहिले ऊ सांसद छ, ध्रुवराज राई, मेरो गाउँपालिकाको पूर्व अध्यक्ष हो।
मेजर ध्रुवराज राई। ओके, भनेपछि उहाँ नै हो तपाईँको अस्ति एउटा विवादित हुनुभयो त्यो बाँदरको विषयमा उहाँ
बाँदर विषयमा पनि विवादित छ। ऊ चाहिँ त्यो चाहिँ हाँकी मान्छे भएर उसले चाहिँ उसको प्रतिबद्धता त्यही थियो कि म चाहिँ मेरो एउटै मात्रै प्रतिबद्धता हो, त्यो भनेको चाहिँ फर्स्ट चाहिँ म मेरो गाउँपालिका उज्यालो बनाउँछु भन्ने थियो। अनि चाहिँ हरेक वडामा के भन्छ गाडी बाटो बनाउँछु भन्ने थियो। अहिले गाडी बाटो चाहिँ पुगिसक्यो, थिएन,
भनौँ हरेक बाटोमा पनि पुगेको थिएन होइन, बत्ती छँदै थिएन।
बत्ती थिँदै थिएन। बिजुली गाउँ म मेरो 2.5 घन्टा लागेर 3 घन्टा हो मेरो गाउँदेखिको सदरमुकाम जानु। त्यहाँ चाहिँ बिजुली बल्ब थियो, त्यहाँ मैले बिजुली देखेको हो अलिकति उमेर भइसकेपछि सदरमुकाम जाँदा, नत्र त्यो बेला सदरमुकाम पनि के को लागि जानु, वर्षमा एकचोटि गइन्थ्यो होला, त्यति नै हो। नत्र मैले त पुरापुरी तपाईँको भनौँ न हिजो अस्ति आएर त मेरो गाउँपालिकामा उज्यालो भएको, बत्ती बलेको। सोलर चलेको चाहिँ मलाई राम्रोसँग थाहा छ। सोलर चाहिँ करिब करिब हामी एसएलसी दिने बेलामा त्यो ताका 53-54 ताकामा अलिकति हुने खानेहरूले चाहिँ केही घरमा सोलर बाल्नुभयो होइन। तर मैले पनि पछि 64-65 सालतिर, 68 कति साल त्यो सालतिर चाहिँ मैले पनि मेरो घरमा चाहिँ सोलर बालेको थिएँ।
तपाईँहरू कस्तो परिवार हो? गाउँमा कस्तो हुनुहुन्थ्यो परिवार?
अब म किसानको छोरा हो। मेरो फ्यामिलीमा कोही जागिरे पनि हुनुहुन्न थियो, कोही पेन्सनवाला पनि हुनुहुन्न थियो। भनेको मेरो बुवा नितान्त किसान हो, मेरो आमा पक्का किसान, त्यही हो।
गृहिणी हो होइन? वस्तुहरू पाल्ने, गाई भैँसी पाल्ने, तिनीहरूको दुधहरू दुहुने, त्यही बेच्ने, जीविकोपार्जन त्यसैबाट
अब बेच्नेको चलन पनि हाम्रोमा थिएन, त्यो बार्टर सिस्टमै चलेको हो मैले थाहा पाउँदासम्म।
थिएन।
अब हो अलिअलि गाह्रो साह्रो अन्न चाहिँ नि अलिअलि मेरोमा चाहिँ खेतबारी हाम्रो चाहिँ अलिक प्रशस्तै थियो। गाउँ पहाडमा हुनेहरूको प्रायः खेतबारी प्रशस्त प्रशस्त मानेमा चाहिँ के थियो भने उत्पादन कम हो, अब त्यो उसले चाहिँ ओगटेको हो, तर उत्पादन कम हुने त्यसले चाहिँ वर्षमा हामीलाई मस्तले खानु चाहिँ पुग्थ्यो श्रम गरेपछि। अनि अलिअलि उबारेर त्यसैले चाहिँ आमाहरूले त्यही यसो अन्न बेचेर त्यसको इन्कमले चाहिँ मैले फीहरू तिरेर, अब फी पनि त्यति बेला धेरै त पर्ने होइन नि त, वर्षमा 500 रुपियाँ पुग्थ्यो।
सरकारी परिवारमा तपाईँहरू कति दाजुभाइ हो?
मेरो एकजना दाइ, म दुईजना बहिनी।
अनि बहिनीहरू तपाईँभन्दा मुनि, परिवारको कान्छो छोरामा होइन?
हजुर हजुर,
खेती किसानी गर्नुहुन्थ्यो सबै? के के गर्नुहुन्थ्यो?
म गर्छु, म गरेर आएको हो खेती किसानी। म त तपाईँको भनौँ न, म अहिले त्यति बेला त आइए भन्थ्यो, अहिले त +2 भने जस्तो भोजपुरै पढाएको हो। भोजपुर पढिन्जेलसम्म खेती किसानी मस्तले गरेर आएको।
कति सालको कुरा थियो त्यो? 55 56? 55 56।
56।
मैले कता कता प्रसङ्गमा सुनेको तपाईँले गाडी पनि एसएलसी दिइसके पछाडि भोजपुर सदरमुकाम आइसके पछाडि
हो, सदरमुकामदेखि 2 दिन हिँडेर आइसकेपछि चतरा बरा क्षेत्र भेटिन्थ्यो, त्यहाँ देखेको हो गाडी।
भनेपछि त्यही महेन्द्र हाइवेमा देख्नुभयो कि भित्री बाटो?
त्यसलाई के भित्री बाटो होला त्यो त, चतराभन्दा उतापट्टि बरा क्षेत्रमा आएपछि ट्र्याक्टरहरू चाहिँ चतरादेखि चाहिँ धरान आउने सानो जिप चढाएको थियो,
चतराको बाटो होइन? +2 भनौँ न आइए भोजपुरमा गर्नुभयो, सदरमुकाम गर्नुभयो, त्यहीँ बस्नुभयो।
आइयो पनि। हजुर।
परिवारबाट चाहिँ ल पढ भनेर पैसा पठाउने, तपाईँ त्यहाँ पढ्ने हुन्छ। मान्छेको एउटा आइए भनेपछि 11-12 पढ्दै
अनेस्ट भन्दा म लक्ष्यविहीन थिएँ।
लक्ष्य थिएँ। किन त्यस्तो?
किन भनेदेखि मलाई आर्ट फिल्ड एकदमै मन पर्थ्यो होइन। मलाई पेन्टिङ गर्नु पनि मनपर्ने, लिटरेचर पनि अति नै मनपर्ने, नाटक खेल्नु पनि मनपर्ने, लेख्नु पनि मनपर्ने होइन। भोजपुरमा त्यो चिज सम्भावना देख्दिनँ थिएँ। काठमाडौँ आउनु दुई तिनवटा कुराको डर लाग्थ्यो। एउटा त ठुलो त्यत्रो सिटी देखेको पनि छैन, अर्को कुरो त्यहाँको रहनसहन त्यो पनि थाहा थिएन, दोस्रो अर्को कुरा चाहिँ पारिवारिक जिम्मेवारी, जो आमा बाउलाई एक्लै छोड्नु भने जस्तो पनि लाग्थ्यो। सानो सानो बहिनीहरू थियो, अनि यो धेरै चिजको अन्यलता डरले मैले धेरै कल्पना गरेको थिइनँ। हदै भएँ म, हदै भएँ भने यो बाध्यात्मक त्यो त हुनै पर्थ्यो, बाध्यात्मक स्थितिले जागिर खाने।
मास्टर हुने
मैले यति पढेको छु, आइएसमा पढेको मान्छेले त्यतिखेर भनेको किनभने कोसिस गर्दा जागिर भनेको मास्टरी चाहिँ टिचर बन्नु चाहिँ पाइन्थ्यो होला भन्ने लाग्थ्यो। तर भित्र मनमा चाहिँ त्यो चिजसँग चाहिँ मलाई सन्तुष्ट थिएन। म यो ठाउँ छोड्नुपर्छ अथवा ठाउँ छोड्नुपर्छ, खोज्नुपर्छ, मैले मेरो ठाउँ खोज्नुपर्छ भन्ने लाग्थ्यो। अनि त्यो हुटहुटीले धेरै रुमलिरहेँ। पछि एक किसिमको कठोर निर्णय नै गरेँ, काठमाडौँ आएँ।
कसैले काठमाडौँ जानुपर्छ भन्ने सल्लाह दियो कि होइन अब मेरो लक्ष्य चाहिँ काठमाडौँ हो, म काठमाडौँ निस्किनुपर्छ भन्ने भयो तपाईँ?
होइन, मैले त्यहाँनिर धेरै मेरो लागि आफूले आफूलाई भनौँ न खोज्दाखेरि नभेटेपछि कोसिस गर्छु, कोसिस चाहिँ गर्छु, काठमाडौँ जानैपर्छ, जान्छु, गएर त्यहाँ म कोसिस गर्छु भन्ने सो निर्णय नै भएको थियो।
काठमाडौँमा अब यत्रो ठुलो सहर होइन, काठमाडौँ आउनु, वहाँबाट गाडी चढ्नु सदरमुकामबाट याद छ भाडा ए तल चतरा 2 दिन हिँडेर भने सदरमुकामसम्म, सदरमुकामबाट सिधै भोजपुर काठमाडौँ गाडी थिएन, फ्लाइट थियो।
हजुर, हो, सदरमुकामबाट कहाँ चढ्नु, 2 दिन हिँडेर। फ्लाइट थियो।
त्यो त सम्भावना रहेन नि होइन?
फ्लाइट म आउने बेलामा चाहिँ मेरो भाइहरू दुईजना थिए, हामीले फ्लाइट लिएकै थियौँ।
ए
फ्लाइट टिकट लिएर काठमाडौँ आउने भनेर पैसा थियो त्यतिखेर, संयोगवश मिलेको थियो, पैसा टिकट काटेरै बसेको। तर दुर्भाग्य के हो भने फ्लाइट क्यान्सल भयो। पहाडमा त धेरै फ्लाइटहरू क्यान्सल भयो। क्यान्सल भएपछि चाहिँ अनि त्यो पैसा टिकटको पैसा रिटर्न मागेर फेरि भोजपुरदेखि काठमाडौँ आउने टिकट पाउनु भनेको बहुत मुस्किल हो, कठिन हो। तर पैसा रिटर्न मागेर अनि त्यो पैसाले हिँड्दै हिँड्दै रमाइलो गर्दै 2 दिन लाएर आइयो।
काठमाडौँको कुरा गर्थे, काठमाडौँ आउनुभयो एउटा ठुलो सपना बोकेर, सपनै थिएन तथापि केही न केही त गर्नै थियो
हो हो, अलिक मेरो हैसियतभन्दा ठुलो सपना देखाएको थिएँ अनेस्ट भन्दा चाहिँ।
त्यो बेलामा चाहिँ।
भनेको जब म भोजपुरै हुन्थेँ त्यति बेला मेरो मन अडिन्न थियो, मतलब यस्तो थियो, त्यहाँ प्रभाव पार्नुमा यो कसैले पनि भन्नुहुन्न, त्यही ठाउँमा जन्मिया मान्छे हुन् हिरण्य भोजपुरे, गणेश रसिक,
हजुर।
उहाँहरूको गीत सङ्गीत सुन्थे होइन। अनि हामी अलिकति यङ बुझ्दै गर्दाखेरि कवि श्रवण मुकारुङले लेख्नुभएको गीतहरू सुन्थे, तिमी तारेवीर म त लहरा भन्ने गीतहरू होइन, बुलु मुकारुङहरू तिमी जन्मिनु भएको त्यो ठुलो प्रभाव के त्यो। अब यहाँको भएको मान्छे त्यहाँ पुगेर रहेछ त, कसरी पुग्यो होला? म पनि उहाँहरूको त्यो उडान हेर्नु खोज्थेँ कि अब म सुनेको परशु प्रधान त्यहीँको कथाहरू लेख्नु भएको छ होइन, त्यस्ता मान्छेहरू यहीँ भोजपुरकै मान्छेहरू भन्ने। अब पहिला त बालगुरु षडानन्दको जिल्लाको कुरा गर्ने भने अब अर्कोतिर यस्तो चिज हो कि भोजपुरमा पहिलोपटक नेपालमा रेडियो प्रसारण गरेको सुन्थेँ कि, किनभने नारद मुनि थुलुङ रामप्रसाद राईहरूले चाहिँ 7 सालकोमा 4 सालदेखिको चाहिँ त्यो रेडियोमा सेकेन्ड वर्ल्ड वारको हो कि कहिलेको त्यो रेडियो ट्रान्जेक्सन लिएर 4 मिनट हो कि 1 मिनट चाहिँ पब्लिकलाई त्यो अवेरनेसको लागि चाहिँ रेडियो समाचार भन्थे अरे क्या त्यहाँबाट, होइन। त्यस्तो ठाउँ हो भोजपुर, यो गर्वको ठाउँ लाग्थ्यो कि मलाई। अनि म चाहिँ यो के अरे यहीँ किसानी गरेर बसेँ भनेदेखि त यो सबैले यहाँ पुगेको छ त, पहिलोचोटि यस्तो भएको छ, धेरैचोटि यस्तो भएको छ, यस्तो यस्तो मान्छेहरू जन्मेको ठाउँ हो भन्ने त्यो ऊर्जा आउँथ्यो कि काहीँ न काहीँ मलाई।
भोजपुर जिल्लाभित्र जन्मिएर एउटा लेगेसी बनाएका, विरासत बनाएका अथवा भनौँ तपाईँ एउटा नाम फ्रेम सबै बनाएका मान्छेहरू चाहिँ तपाईँको लागि एउटा आइडल पनि बने नि त, होइन?
हजुर, बन्दै बन्दै हो। अब सङ्गत गरेकै मान्छेहरू मैले यसो वरपर हेर्दै गरेका मान्छेहरूको रेडियोमा नामहरू सुन्न थालेँ। पारस मुकारङ तपाईँहरूले त अब कतिको याद गर्नु होइन, उहाँहरूको अब सङ्गीतकार, अर्को अझै हामीभन्दा 1-2 ब्याच अगाडि पास आउट हुनुभएको भीषण मुकारङ, उहाँहरूको रेडियोमा गीतहरू सुन्न थालेँ कि, बुझ्नुभयो नि।
नाम सुनेको
उहाँहरू त सँगै एउटै स्कुल पढाए हो फेरि, होइन।
भने पछाडि त झन् अर्को ऊर्जा थपियो।
अनि त्यो ऊर्जाहरू आउनु थाल्यो मलाई, होइन। अब यो चाहिँ कसरी आयो भनेर मलाई सोध्नु भएन, मैले सब प्रसङ्ग भोजपुरले चाहिँ, भोजपुरमा म आफूले आफूलाई होइन एकदमै खुसी ठान्थेँ एकदमै, होइन। तर योभन्दा अरू ठाउँ पनि त यहाँका मान्छेहरू पुगेछ, त्यो ऊर्जा उहाँहरूको ऊर्जा, उहाँहरूले दिनुभएको हो त्यो मलाई लाग्ने।
त्यहाँबाट आउनुभयो काठमाडौँ, बस्ने ठाउँ थियो, कोही तयारी गरेको थियो?
आएँ। होइन, मेरो यहाँ यस्तो थियो, म धेरै सोच्ने मान्छे भएर मलाई बस्नु अप्ठ्यारो थिएन। मेरो काकाको, स्वयं काकाको घर थियो, काकाकोमा आएँ भन्नु केही पनि भन्नु हुन्छ। काका काकीले हो मलाई काठमाडौँमा जति सङ्घर्ष गरेँ यो आजसम्म मलाई लाग्छ 8 वर्ष जस्तो बसेँ काका काकीसँग, 8-10 वर्षै सबै भयङ्कर मेरो अभावमा, मेरो खुसीमा, होइन, अथवा मलाई त्यति हो, कहिले पनि उहाँहरूले के गर्दैछस् भनेर मेरो बाबाआमाले पनि सोध्नु भएन, उहाँले पनि सोध्नु भएन।
कति समय बस्नुभयो त्यहाँ? त्यहाँ बस्नुभयो, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। ओके, अच्छा, भनेपछि
के गर्दैछस् भनेको मलाई प्रेसर हुन्थ्यो, मैले परिणाम त देखाउनु पर्थ्यो। म आएर नाटक सिक्दै थिएँ, नाटक पढिरहेको थिएँ, होइन, आफूले आफूलाई खोज्दै थिएँ, सङ्गत बनाउँदै थिएँ। पढेको चाहिँ थिइनँ अनेस्ट भन्दा, कलेज भर्ना तर पढिनँ कलेज, सङ्गतमै मेरो बित्यो, होइन। यता सङ्गत गरौँ, उता आर्ट फिल्डका, म्युजिक फिल्डका, होइन, लिट्रेचरका, पेन्टिङका सबै साथीहरूको सर्कल बनाउँदै बनाउँदै हेर्दै उहाँहरूको कुरा सुन्दै जाने, गफ सुन्ने, अग्रजहरूको गफ सुन्ने, त्यो समय सुन्दा सुन्दै मैले चाहिँ आफूलाई त्यसरी प्रिपेयर गरेँ, होइन। तर त्यो समयमा मलाई न मेरो बाबाआमाले नत्र मलाई ठाउँ दिनुभएको मेरो काका काकीले के गर्दैछस् भनेर कहिल्यै सोध्नु भएन। म खुसी हुँदा उहाँहरू पनि खुसी हुनुहुन्थ्यो, उहाँहरूको खुसी म पनि खुसी हुन्थेँ, होइन।
त्यो बिचको समयमा चाहिँ आफूलाई निखार्नेतिर लाग्नुभयो, सिक्ने, होइन?
लागेँ म, हो, सङ्गत गर्ने, हो, सङ्गत गर्ने, आफूले आफूलाई खोज्ने, आफूले आफूलाई सर्भाइभ हुने, आफूले आफूलाई बुझ्ने, त्यही कोसिस गरेँ।
किन थिएटर भनेको नै निखार्ने चिज हो, थिएटर आफैमा। अनि त्यो सबै गरिरहँदाखेरि चाहिँ तपाईँलाई नाटकमा रुचि त थियो,
हजुर, लेख्नुमा रुचि थियो मलाई, हो।
लेख्नमा रुचि थियो, अनि कसरी जोइन हुनुभयो, केमा जोइन हुनुभयो सबभन्दा पहिले?
होइन, यो सङ्गत गर्दै गर्दै नै गरिरहेको थिएँ, अनि सिक्नु पर्यो भन्ने मलाई पनि महसुस भयो। पहिलो कुरा त म पेन्टिङ सिक्नु जान्छु, कलेज जोइन गर्छु भन्ने सोचेँ, ललित कलाहरूमा यसो गएँ। तर त्यहाँहरूको साथीहरूको त्यो जसरी काम गर्नुहुन्थ्यो नि उहाँहरूले गरेको हेरेर त मेरो स्किल त, मेरो लेभल त त्यो ठाउँ जाने पनि होइन रहेछ भन्ने मलाई फिल भयो कि, निरुत्साहित भएँ, होइन।
ओके,
तै पनि साथीहरूसँग सङ्गत गरिरहेँ। अहिले एकजना त साथी बितेर जानुभयो, अर्जुन खालिङ भन्ने हुनुहुन्थ्यो, साह्रै राम्रो मान्छे, पेन्टर, आर्टिस्ट। उहाँहरूसँगको सङ्गत, महेन्द्र राई धरानमा हुनुहुन्छ होला, मेरो काका पनि हो, उहाँहरूकोसँग विवेक राई लामो समय कोरिया पनि बस्नुभयो, अहिले आउनु भएको छ। उहाँहरू चाहिँ अग्रजहरू अनि समकालीनहरू। यसो हेर्दै जाँदाखेरि पेन्टिङ मैले त्यो कल्पना मात्रै गर्ने चिज हो, मैले छुने चिज होइन जस्तो लाग्यो। आर्ट म्युजिक त मेरो सुरताल यस्तै थियो, सङ्गत थियो। अनि नाटक चाहिँ लेखनमा चाहिँ रुचि, कसरी लेख्छ भन्ने कुराहरू सङ्गत गर्दै गर्दै जाँदाखेरि नाचघरमा क्लासहरू हुन्थ्यो, त्यो क्लास पनि सकिनु आँटेको समय थियो। अनि त्यहाँ वर्कसप चाहिँ हुँदैछ भन्ने थियो, त्यहीँ मैले हरिहर शर्मा सरलाई भनेर रिक्वेस्ट गरेर अनेकन बहानाबाजी बनाएर निवेदन दिएको थिएँ, नाम निस्केछ। त्यहाँ वर्कसप सुरु भइसकेपछि चाहिँ थाहा भयो, अब क्लासमा थाहा भयो कि सबले मलाई भन्नु थाल्नुभयो कि तेरो सोचभन्दा एक्टिङ चाहिँ बबाल छ, त एक्टिङमा सेन्स राम्रो छ, बबाल होइन सेन्स धेरै राम्रो छ त एक्टिङको लागि अरू चिजभन्दा भने। मैले सोचेँ हो कि क्या हो भनेर। अनि मलाई मेरो गुरु अनुप बराल अनि वीरेन्द्र हमाल उहाँहरू हुनुहुन्थ्यो त्यति बेला, उहाँहरूले पनि बडा मलाई प्रोत्साहन गर्नुहुन्थ्यो। समकालीन साथीहरूले पनि बहुत बिस्तारै सुरुवात गरेँ। अनि पछि मैले थाहा पाएँ धेरै एक्टरले के भन्थ्यो भने वर्ल्डको पपुलर म एक्टिङ गर्नुको लागि जन्मिया हो गफ दिने जस्तो लाग्थ्यो।
ओके।
तर मैले पनि के महसुस चाहिँ गरेँ भने आजको दिनमा मान्छेले आफूले अभिव्यक्त गर्नु एउटा न एउटा माध्यम खोजिरहेको हुँदो रहेछ। त्यो सही माध्यम पाउनुको लागि धेरै भौतारिँदो रहेछौँ। भेटियो र चिनियो र कसैले चिनाइदियो भने त्यो सही हुँदो रहेछ। मेरो लागि संसार त्यो बेलासम्म यत्रो उमेर पार गरेर आउँदाखेरि म आफूलाई भन्नको लागि विभिन्न माध्यम खोजिरहेको थिएँ, सकिरहेको थिइनँ। त्यसको माध्यम चाहिँ मेरो लागि अभिनय थिएछ, जो चाहिँ म आफूले आफूले आफूलाई आनन्द लिने। मलाई साथीहरूले मेरो गुरुहरूले चिनाइदिनु भयो, अनि त्यसपछि म खुसी हुन थालेँ। त्यस पछाडिको चाहिँ निरन्तरता हो यो अहिले चाहिँ।
अब त्यस पछाडि अब अभिनयलाई नै म करियर बनाउँछु भनेर तपाईँले एउटा डिसिजन त लिनुभयो, अब म यसको लागि फिट रहेछु भन्ने भयो। त्यसपछि चाहिँ बुवा आमा काका काकी त्यतिन्जेलसम्म त के गर्छस् भन्नुभएको थिएन।
हजुर,
जब तपाईँ अब अभिनय कहिले भन्दा तपाईँले के खेल्नुभयो होला कि आफूले चाहिँ आफूलाई ल म चाहिँ अब यस्तो गर्ने भए, म नाटक गर्ने भए, ड्रामामा जाने भएँ भन्ने केही न केही त भयो होला। त्यो हुँदै गर्दाखेरि दाई हुनुहुँदो रहेछ, बहिनीहरू, बुवा आमा होइन, नाटक गरेर त जीवन चल्दैन भन्ने खालको चाहिँ चेतना हो होइन।
हजुर, छ, सोच त्यो छ।
आज पनि त्यो चेतना छ। तपाईँसँग 20 वर्ष अगाडि 25 वर्ष अगाडि कुरा गर्दैछु म। मान्छेहरू परिवारको प्रतिक्रिया, त्यो साथीभाइको, त्यो सँगै पढेको चाहिँ कलेजको स्कुलको साथीहरूको चाहिँ के थियो प्रतिक्रिया चाहिँ कस्तो थियो?
मैले भने मेरो परिवारले त कहिल्यै सोध्नै भएन, कहिल्यै सोध्नै भएन।
हजुर,
मैले अचानक मेरो काका काकीलाई चाहिँ नाटक हेर्नु बोलाएको थिएँ र हेर्नुभयो, बडा खुसी हुनुभयो नाचघरमा, यति खुसी हुनुभयो होइन, लाज लागेको थियो मलाई।
नाचघरमा? ओके।
मेरो आमा बाउलाई त मैले देखाउनु पाइनँ मैले गरेको भनेको, किनभने धेरै पछि मात्रै मेरो आमा बाउहरू काठमाडौँ आउने जाने थाल्नुभयो। अहिले पनि मेरो आमा त गाउँमै बस्नुहुन्छ, बुवा चाहिँ हुनुहुन्न।
पिताश्री चाहिँ बुवा बित्नु
तर अरू साथीभाइको कुरामा चाहिँ त्यही हो। अब त्यति बेला भनौँ न, तपाईँले भन्नुभयो जस्तो हामीले मोटामोटी पढेको, हाम्रो जेनेरेसनले पढेको भनेको बाउले पनि त्यही भनेको हलो जोत्नुपर्छ भनेर हामीलाई पढाएको हो, अथवा काम गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, फिजिकल काम गर्नुपर्छ भनेर पढेको हो होइन।
भयो।
ती पढ्दा चाहिँ केही जागिर पाइन्छ, यस्तो यस्तो पाइन्छ भन्ने थियो। त्यो एक्स्ट्रा चिज अरू चिज खेल्नु होइन, खेलकुदमा जानु, कलामा जानु, साहित्यमा यतातिर भनेको त तपाईँ दुखीहरूले गर्ने चिज हो नि, त्यो त्यस्तै न्यारेटिभ्स थियो। अनि साथीहरूले भन्दा नि त्यही त अब काम त गरिरहेको रहेछ, अरू काम चाहिँ के गर्छौ भन्ने नै प्रश्न आउँथ्यो। अनि सबैको पीडा त्यस्तै हुन्छ सामूहिक रूपमा। अनि तर मैले पछाडि चाहिँ त्यो सर्कल मात्रै मैले धेरै सङ्गत गर्न थालेँ। त्यस पछाडि चाहिँ मैले भनेको म आर्टभन्दा अरूभन्दा नि आर्ट, लिट्रेचर, म्युजिक होइन, यही पेरिफेरीको मात्रै धेरै सङ्गत गर्नु थालेँ कि त्यस कारणले मलाई धेरै प्रेसर सुन्नु मन लागेन।
ओके।
त्यो त सबैको सपना हुन्छ नि, सपना बोक्ने मान्छेहरू मात्रै भेट्न थालेँ होइन, जसको चाहिँ जसले चाहिँ कसले कसरी सर्भाइभ गरिरहेछ, कसरी गर्ने चिन्ता भन्दा नि कसरी म काम गर्ने, कसरी यो विषयलाई सोच्ने भन्ने मान्छेहरूसँग मात्रै धेरै सङ्गत हुन थाल्यो कि। अनि त्यस कारण उताको त्यस्तो चिन्ता धेरै भएन।
नाटकमा जानुभन्दा बिचमा काकाको घरमा बस्नुभयो, खाना त्यहीँ खाने, बेलुका घर पुग्ने, आउने जाने टुङ्गो छैन।
हजुर,
अब मोबाइलको युग होइन, कहाँ पुग्यो के पुग्यो भन्ने कसैले छँदै छैन।
होइन,
अहिले 1 घन्टा मोबाइल तपाईँको स्विच अफ भयो भने तपाईँको परिवारदेखि सबै आत्तिन्छन्, के चाहिँ भइसक्यो होला त बिचमा भनेर।
हो,
त्यो समय भनेको फोनै पनि सबैसँग नभएको, काठमाडौँमा घर हुनु काकाहरूको त्यो ठुलो ठुलो एचिभमेन्ट, ठुलो उपलब्धि हो त्यो काठमाडौँमा घर हुनु होइन।
हो, मेरो लागि त्यो
उहाँहरूको लागि पनि त ठुलै हो नि त, त्यो एउटा सपनाबाट त्यो चिज बनेको हो।
हो।
त्यो बिचको चाहिँ 5-7 वर्ष काठमाडौँमा सङ्घर्ष गरेर हरेक टोल टोल गल्ली गल्लीमा दौडिँदै गर्दा, मान्छे भेट्दै गर्दा होइन, यो हुन्छ कि त्यो हुन्छ कि, जीवन त त्यसरी चलाएको थियो, सपना देखिरहनु भएको थियो, बुनिरहनु भएको थियो सपनालाई होइन। त्यो बिचमा आयो त्यस्तो क्षण कि अब यो क्षेत्र मेरो लागि होइन रहेछ, यो कलाकारिता पनि मेरो लागि होइन रहेछ, बरु कतै गएर मास्टरी गर्नुपर्छ कि डिग्री माइला जस्तो भन्ने हुन्छ नि त मान्छेलाई सोच होइन, जागिर गर्ने अथवा चाहिँ होइन गाउँ नै फर्किनुपर्छ कि क्या, बरु यहाँभन्दा त त्यहाँ केही हुन्थ्यो कि बरु भन्ने खालको त्यो गिभअपवाला फिलिङ आयो बिचमा।
आजको दिनसम्म आएको छैन, त्यो बेला नि आएन, मलाई आएन।
त्यो बेलामा पनि आएन, आएन।
यस्तो सोच्थेँ, सब मानिसले गरिरहेछ, म चाहिँ किन गर्नु सक्दिनँ। अनि हेर्थेँ नाटकको विषयमा, सिनेमाको विषयमा पनि पढ्दै गएँ, साथीभाइहरूसँग सङ्गत गर्दै गएँ। सबैको यात्रा त उस्तै रहेछ, संसारभरिका आर्टिस्टहरूका होस् कि मेकरहरूको होस् कि, एउटा सपना, एउटा लक्ष्य बेगरको त दौडेर भोलि के पाउँछु त थाहा छैन, तर मैले रोजेको काम पाउँछु, यति चाहिँ ग्यारेन्टी लिएर हिँडेको हो म, होइन। तपाईँले भन्नुभयो जस्तो के सम्भावना लाग्थ्यो भने म सर्भाइभ गर्नु सकिनँ, म गाउँ जान्छु, होइन। बिस्तारो यहाँ बस्दै जाँदाखेरि कस्तो सजिलो भने प्रविधिहरू, सूचना प्रविधि भने जस्तै प्रविधिहरू भित्रिन थाल्यो नि, मोबाइल आयो, त्यसले के सहज भयो भने होइन, म त गाउँ गएर बसेँ भने हलो पदार्थ काम गर्नु मन लाग्यो भने एक्टिङमा भयो भने यहाँ सर्भाइभ साह्रै गर्नु यो फिल्ड चाहिँ म छोड्दिनँ, तर त्यहाँ गएर पनि म बसेर पनि काम गर्नु चाहिँ सक्छु। यो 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 यत्तिकोसम्म चाहिँ मैले सोचेँ, अर्को काम गर्छु भने चाहिँ विकल्प चाहिँ सोचिनँ।
60 सालको कुरा भइसके पछाडि भनेपछि हामी राजाकै शासन भएको बेलामा रहेछौँ होइन।
हो हो हो
तपाईँको त भोजपुर त पनि एउटा, भोजपुर पनि विकट ग्रामीण एउटा गाउँ हो, खावा होइन।
हो हजुर।
माओवादीको प्रभाव कतिको थियो?
भोजपुर त पूर्वको त एपी सेन्टरै हो नि।
एपी सेन्टरै हो भनेपछि त्यहाँ त हरेक घरका मान्छे माओवादी हुन्थे, त्यस्तो पनि थिएन।
त्यस्तो पनि थिएन, स्वेच्छा इच्छित मान्छेहरू जान्थे,
तपाईँलाई लागेन चाहिँ माओवादीमा लागौँ, राजनीति गरौँ होइन, अथवा चाहिँ यो दमन गरिरहेछन्, राज्यको दमन भइरहेछ, हामी बत्तीबाट पिल्सिएका छौँ, बाटोबाट पिल्सिएका छौँ, पुलबाट पिल्सिएका छौँ, भाषण त त्यही हो, विद्यालय पढ्न पाइएको छैन, अब हामी क्रान्ति गर्नुपर्छ भन्ने त त्यहाँ भयो होला।
त्यही हो। होइन होइन, त्यसको बुझाइ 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 मेरो सङ्गतको सबै साथीहरू नै थिए वरिपरि। कुरा तपाईँको कुरा भने जस्तै त्यही नै हो, तर बुझाइ के थियो भने एक क्षेत्रबाट मात्रै परिवर्तन गरेर हुँदैन, होइन।
कमान्डरहरू सबै तिनै थिए,
हरेक क्षेत्रमा परिवर्तन गर्नको लागि चाहिँ हरेक क्षेत्रमा त्यसरी नै सबैको भूमिका हुनु जरुरी छ होला भन्ने मलाई पनि लाग्थ्यो। मैले बन्दुक बोक्नै पर्छ भन्ने लागेन, अथवा क्रान्तिको नाममा त्यसरी नै हिँड्नुपर्छ मलाई लागेन। उहाँहरूसँग तपाईँले भने जस्तो कन्भिन्स गर्ने साथीहरू म अरू क्षेत्रबाट म सोच्छु होला,
तर प्रयास त गरे होला नै,
त्यो त नहुने कुरै भएन नि।
तपाईँलाई लानुपर्छ,
मेरो जिग्रीहरू नै साथीहरू नै अहिले पनि छन्। अब त्यति बेला भए भए
कोही त मन्त्री सांसदै भयो होला नि त्यो बेला सँगै उ गर्ने भनेपछि भोजपुर एउटा कम्युनिस्टको पनि किल्ला हो है।
हो हो।
कम्युनिस्टहरू शेरधन राई पनि, हेमराज राई, अहिले ध्रुव राई भन्नुभयो, ध्रुव राई, सुदनजी पनि त हजुरकोमा सुदन किराँती भने सुदन राई त हो अल्टिमेटली होइन, अब किराँती त उहाँको ऊ भयो।
शेरधन राई पहिला, हेमराज राई, ध्रुव राई, सुदन किराँती अगाडि।
अब जस्तो तपाईँ काठमाडौँ आउनुभयो, क्यामेराको अगाडि उभिनुभयो, अनुभव पनि बटुल्नुभयो, चलिरहेको थियो जिन्दगी। अब त्यो चलिरहेको जिन्दगीमा एउटा अर्को यात्रा तपाईँले सुरुवात गर्नुभयो। हामीले बुझिरहेको, मैले सुनिरहेको, यदि यो सही हो भने मण्डला थिएटर है, त मण्डला नाटक घर भनौँ न, त्यो नाटक घरको परिकल्पना कसले गर्यो? आज मण्डला भन्ने बित्तिकै संसारभरिका नेपालीहरूले चिन्दछन्, विदेशी पनि आएर तपाईँकोमा पर्फर्मेन्स गरेका छन्, मलाई याद छ।
छ छ छ।
त्यो मण्डला नाम कसरी जुर्यो, मण्डलै किन राखियो र कसले राख्यो र कहिले राख्यो?
यस्तो भयो, खासमा मैले एउटा नाटक बनाएको थिएँ, माइला.com भन्ने। अनि गुरुकुलमा एक सो मञ्चन भएको थियो। अनि म चाहिँ अब नाटकलाई विश्राम लिउँ कि के हो केही समय भनेर म विवाह पनि गरिरहेको थिएँ। सिनेमामा मैले काम पाइरहेको थिएँ, सर्भाइभ गर्नु पनि सजिलो हुन्छ, सिनेमामा अलिकति पैसा हुन्छ, नाटकमा अहिले पनि पैसा छैन भनेर सोच आइसकेपछि बसिरहेको थिएँ। त्यो नाटकको एक कलाकार मेरो अति मिल्ने साथी चाहिँ एक्सिडेन्ट भएर बितेको थियो। त्यो नाटक अर्को साथीले अत्याधिक रूपमा मन पराएको थियो, राजन खतिवडा, अहिले चाहिँ युएसमा छ। अनि उसले आएर यो नाटक मञ्चन गरौँ भनेर भन्यो मलाई। अनि म सोध्छु भने त्यो रोल म गर्नु मन लागेको छ भनेर, होइन, ओके भनेर भने। अनि कहाँ गर्ने कसरी गर्ने भनेर प्लानिङ गरेँ। म सृजना सुब्बा, सृजना अहिले युके छ, मेरो अर्को साथी राजन युएस छ, तिनजना थियौँ। अनि तिनजना भइसकेपछि सल्लाह गऱ्यौँ, खेल्ने सृजना सुब्बा, दुईजना मात्र एक्टर थियो। अनि चाँजो पाँजो मिलायो हाम्रो राजन खतिवडाले वर्ल्ड ट्रेड सेन्टरको डिसिसी हलको एउटा स्पेसमा शुक्रबार शनिबार आइतबार गरौँ भनेर प्लानिङ गरेपछि मिलायौँ, ओके ल गरौँ। अनि इन्डिया गइसकेपछि चाहिँ केही समयलाई इन्डिया गएको थियो। अनि हाम्रो बेलुका बेलुका अब त्यति बेला त्यो नेटबाट हुन्छ नि फोन, थाहा छ नि तपाईँ, साइबरमा गएर कल सस्तो 2 रुपियाँ हो कि कति, अब इन्डिया कल गर्नु पाइन्थ्यो कि, त्यहाँ बेलुका बेलुका हाम्रो कुरा हुँदैन, नाम के राख्ने भन्ने कुरामा थुप्रै नाम।
साइबरबाट
अनि एक दिन चाहिँ उसले नै मण्डला राखौँ भन्यो राजनले, सुन्दर नाम राख्यो मलाई मण्डला, होइन। अब यो ल यसैको नामबाट राखौँ भनेर अनि सुरुवात थिएटर बस्यो।
मण्डला थिएटर भन्ने बस्यो हैन?
त्यहाँदेखि चाहिँ हामीले वर्ल्ड ट्रेड सेन्टरमा गऱ्यौँ। त्यहाँदेखि त्यो नाटक इन्डिया टुर गयो। इन्डिया टुर गएर त्यतिखेरसम्म हामी घरमै यसो घरबाटै काम गरिरहेको थियौँ। त हामीलाई नाटक रिहर्सल गर्ने स्पेस हुँदैन थियो, मञ्चन गर्ने स्पेस हुँदैन थियो। अनि इन्डियातिर गएर फेस्टिभलमा गएँ, अनि कलकत्ता, बडोदा यो युनिभर्सिटीहरू, त्यहाँको आर्ट सेन्टरहरू घुम्दै घुम्दै गइसकेपछि मलाई यस्तो फिल भयो, यता यति सुन्दर चिजहरू छ हाम्रोमा खोइ त भन्ने प्रश्न जाग्यो मलाई। अनि त्यो कसले गर्यो भन्दा त त्यहाँ पनि एउटा व्यक्तिले सुरुवात गरेको रहेछ नि त धेरै ठाउँहरूमा, होइन, कोही व्यक्ति पछि गभर्मेन्टले इनिसिएसन लिँदै गएर त्यहाँनिर त्यस्तो भयो। मैले त्यति बेलासम्म यहाँ इन्डियासम्म मात्रै हेरिरहेको थिएँ। अनि त्यसमा हाम्रोमा चाहिँ कसले गरिदिन्छ त, होइन? गुरुकुल भइरहेछ, सुनिल सरले गरिरहनु भएको छ, अनुप सरले गरिरहनु भएको छ, अब हामीले पनि गर्नु पऱ्यो, अर्को जेनेरेसनले नगरे त यो हुँदै भएन भन्ने लाग्यो।
हुँदै भएन हो।
अनि आएर तुरुन्तै 2 महिना दसैँ तिहार उतै बसियो क्या, दसैँमा उतै बसियो, एउटा टुर गरेर दसैँमा म वाइफ, मेरो वाइफ पनि उतै बस्यौँ इन्डियातिरै, आर्ट सेन्टरहरू यो घुम्दै घुम्दै। अनि श्रीमतीलाई पनि मैले भने अब गएर काम गर्ने भनेको एउटा आर्ट सेन्टरै बनाउने हो, त्यहीँ काम गर्ने हो, होइन, जसले चाहिँ के गर्छ भने बाहिर युनिभर्सिटी पनि देखेँ, युनिभर्सिटीमा पनि छ, हाम्रोमा चाहिँ नि राम्रो रहेछ, यो एकाडेमिक हिसाबले पनि सुरुवात हुनुपर्छ, अर्को जेनेरेसन नआइकन यो परिवर्तन हुने सम्भावना छैन। तपाईँको क्रान्तिको कुरा चाहिँ यहाँ आयो कि अब, होइन, त्यो सोच चाहिँ कहाँ भने मलाई के लाग्यो भने यो हामीले हाम्रो अग्रजहरू हुनुहुन्थ्यो र हामीलाई यो स्थान दिनुभयो, अब हाम्रो जिम्मेवारी के हो भने त अर्को जेनेरेसन हामीले उत्पादन गर्नुपर्छ, जसले चाहिँ नीति नियमसम्म बनाओस्, ल पार्लियामेन्टसम्म दखल राख्ने मान्छेहरू नै हामीले उत्पादन गर्नुपर्छ होला। यति धेरै हामीले फिजाउनुपर्छ कि यो सञ्जाल, होइन, सञ्जाल फिजाइसकेपछि मात्रै यो चिजहरूको हाम्रो आवाजहरू सुन्छ होला भन्ने लाग्यो। त्यो त्यसरी सुरुवात गरेको हो मण्डला थिएटर चाहिँ।
मण्डला। अब नाटक सकिसके पछाडि तपाईँ त नाटक थिएटर आर्टिस्ट होइन, सुरुमा हो, त्यहाँबाट त नाटकलाई तपाईँले अब एक्सप्लोर गर्नुभयो, अब त चलचित्रतिरको कुरा भयो अब यहाँ होइन। अब चलचित्रमा जाँदै गर्दाखेरि चाहिँ चलचित्रको सिधै हिरो हुनुभएको हो कि साइड रोल हो कि अथवा चाहिँ अरू कुनै रोलबाट तपाईँ चलचित्रमा तपाईँ देखिएको चाहिँ कुन रोल हो सबभन्दा पहिले?
यस्तो भयो, मैले भने नि मेरो लागि चाहिँ क्यामेरा टेलिफिल्महरू गर्दै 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 नै गएँ मैले। मलाई लाग्छ 60-61 सालतिर होला मैले दलन भन्ने टेलिफिल्म त पछि 63-64तिर टेलिभिजनमा पनि प्रसारण भयो, त्यो पनि गरेँ। या थुप्रै चिजहरू गर्दै गर्दै जाँदाखेरि अनागरिक भन्ने एउटा सिनेमा श्रवण मुकारुङ दाइले लेख्नु भएको थियो, मेरो साथी रामबाबुले डिरेक्सन गर्ने भयो, त्यसको लागि बोलायो, मेजर रोल थियो त्यो चाहिँ।
हजुर,
मैले सक्दिनँ गर्दिनँ भने, तर ट्रेनिङ लिएको अलिअलि अभिनय बुझेको तिमी हो, तिमीले नसके कसले सक्छ भन्ने खालको कुरा आएपछि गरेको थियो। मेरो फर्स्ट डेब्यू फिल्म चाहिँ त्यो हो।
तर अब त्यो चाहिँ त्यति बेलाको चलनमा चाहिँ भिडियो फिल्म भन्थ्यो कि। भिडियो फिल्म मानेमा चाहिँ के थियो भने त्यतिखेर नि एक किसिमको त्यो परिवर्तन हुँदै थियो थुप्रै कुराको। भनेको चाहिँ त्यति बेला चाहिँ फिल्म भनेको चाहिँ तपाईँको कस्तो भने रिलमा खिचिने मात्रै थियो। त्यतिखेरको तपाईँको अर्को किसिमको कुरा छ कि फेरि त्यतिखेर एउटा भिडियो क्यामेराले खिचेको भिडियो फिल्म भयो, क्याटेगोरीहरू त्यतिखेर त्यो छुट्टिएको थियो कि त्यो मैले भिडियो फिल्म खेलेको थिएँ भनौँ न। त्यस पछाडि पछि सेलुलोइड भन्ने थियो, अब यो त्यो 2K भन्ने SI 2K भन्ने क्यामेरा आएपछि त्यो फेरि अर्को आयो। त्यस पछाडि अरू के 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 ए बहुत ठुलो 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 ग्रेडिङ भयो त्यस पछाडि भने त्यहाँभित्रको पोलिटिक्स जस्तो लाग्छ मलाई होइन। के अरे भिडियो नभएर पछि चाहिँ डिजिटल सिनेमा भन्नेको, डिजिटल सिनेमा चाहिँ त्यो SI 2Kहरूले खिच्ने, पछि त यो रेड सेट के के आयो। त्यसपछि अर्को जेनेरेसन पछि क्रान्ति पनि गरे नि त अब मेकरहरूले चाहिँ। पछि त तपाईँको 7Dले खिच्नु थाल्यो फिल्म होइन। त्यो अब ग्रेड त्यो डीतिर ABCD यस्तो ग्रेडिङ पनि भएको थियो एक समय, अनेक पो हुन्छ त हाम्रोमा।
70D 80D अब त रेड होइन, अब त
अब त्यसपछि होइन पहिला त त्यो त SLR क्यामेराले खिचे हो नि होइन। अब सोनीले खिचेको त अहिले त प्रशस्त, अहिले त त्यो कति छ होइन।
एसएलआरले
तर अब त्यो समय त्यस्तो थियो कि अब अहिले त अब थुप्रो छ क्यामेराको, अहिले त सिनेमा एउटै भइहाल्यो। तर त्यति बेला चाहिँ सेलुलोइड भन्ने पनि थियो, अर्को डिजिटल भन्ने थियो, अर्को भिडियो भन्ने थियो कि यस्तो थुप्रै क्याटेगोरी थियो त्यति बेला। मैले यो सबै विधा खिचेँ, मा काम गरेँ, तर मैले एउटै विधामा काम गरेँ। त्यो बेलाको माने मैले एउटै चाहिँ रिलमा चाहिँ मैले अहिलेसम्म अभिनय गर्नु पाएको छैन रिलमा चाहिँ।
रिलमा।
तर मैले भने फर्स्टमा मैले लिड रोलै गरेँ हो, त्यस पछाडि आएर मैले मसिनो मसिनो रोलहरू पनि गरेँ, सपोर्टिङ रोलहरू। मानिलिउँ मेरो एउटा साथीसँग सपोर्टिङ रोल गरेँ। आएर तपाईँको दासढुङ्गा भन्ने फिल्म थियो, त्यसमा त अब मेजर रोलै भयो, दासढुङ्गा गरेँ। अरू थुप्रैहरू गर्दै गरेँ। टेलिफिल्म फेरि हाम्रो टिम भन्ने पनि गरेँ। अनि त्यो
भने पछाडि मैले एउटा कुरा तपाईँलाई पछिल्लो समयमा कहिलेकाहीँ भिडियोहरू आइरहन्छ, सफल भइसकेपछि असफलताका धेरै कुराहरू त्यसमा जोडिन्छन्। आर्यन सिग्देल होला सायद मेरो एउटा साथी छमा होइन, तपाईँ त्यहाँ पछाडि नाचिरहनु भएको छ
हो आर्यन त्यो भिडियो सत्य हो, तर त्यसलाई गरिएको परिभाषा गलत हो।
होइन,
खास चाहिँ त्यो फिल्ममा मेरो सपोर्टिङ रोल हो। आर्यन चाहिँ म पढ्ने गाउँको अथवा म मेरो साथी, विशेष गरेर केटी पढ्ने, केटी जहाँ जुन कलेज पढ्छ गाउँमा, गाउँको कलेजमा हामी पढ्छौँ, त्यहाँ आर्यन आएको हुन्छ। अनि त्यहाँ पढ्नु आएको हुन्छ। अनि त्यहाँ एउटा ड्रामा गर्नुपर्ने हुन्छ। ड्रामाको चाहिँ कोरस डान्सरको रूपमा मैले अभिनय गरेँ हो। त्यो फिल्मको भिडियो चाहिँ एउटा भनेको म कोरसै चाहिँ होइन, सपोर्टिङ क्यारेक्टर हो। मेरो मेजर फिल्म हेर्नु भने पनि थाहा हुन्छ, मेजरै क्यारेक्टर। मैले बहुतै तारिफ पाएको फिल्म पनि हो, अभिनयको बहुत ठुलो तारिफ पाएको फिल्म पनि हो त्यो। मैले मेरो एउटा साथी छ, तर देखिँदा भिडियोमा चाहिँ के थियो भने एउटा डान्सको त्यो एउटा गीतमा अनि आर्यनको पछाडि कोरसको लुगा लाएर नाच्छु, त्यो चाहिँ हाम्रो फिल्मभित्रको ड्रामा पर्फर्मेन्सको वार्षिक उत्सवमा एउटा नाच्नुपर्नेमा कोरस क्यारेक्टर गरे हो कि।
मेरो एउटा साथी छ। हाम्रो चाहना के थियो त भन्दाखेरि तपाईँको कुम आर्यन सिग्देल सँगसँगै बराबरको कुम भएको भए मान्छेहरूले आकलन त्यसो गर्दैनथे, एउटै रेन्जमा भएको भए। तपाईँ पछाडि हुनुभयो, पछाडि हुनुहुन्छ नि तपाईँ, मतलब के हो त पछाडि भएको मान्छे भनेको चाहिँ कोरसको
हो, कोरस हो होइन। त्यो रियल भिडियोमा त कोरसै खेलेको हो, तर फिल्ममा चाहिँ कोरस खेलेको होइन।
होइन। ए ओके, जीवनमा भनेपछि त्योभन्दा पहिले लिड रोलमा खेलिसक्नु भएको थियो।
भनेको मतलब लिड रोल गरिसकेको थिएँ। आर्यन र म त ऊ पनि स्ट्रगल गर्दा म पनि स्ट्रगल गर्दा एउटा साथी थियौँ। उसले अब पछाडि फिल्महरू हिटेड फिल्महरू दिइसकेको थियो त्यति बेला, त्यो भएर पनि त्यो मान्छेहरूलाई लाग्ने कुरा त्यो हो।
पहिलो मुभी हजुरले के भन्नुभएको थियो अघि? मेरो अनागरिक।
अनागरिक।
अहिलेसम्मको अन्तिम मुभी कुन हो?
अहिले चाहिँ मैले लास्ट फिल्म खेलेर आएको भनेको चाहिँ डबल ट्रिपल।
भनेपछि तातातै आइरहनु भएको छ यहाँनिर डबल ट्रिपल खेलेर।
डबल ट्रिपलको सुट सकिएको चाहिँ एक महिना भयो।
ओके ओके,
एक महिना चाहिँ मैले बिचमा ब्रेक लिएको थिएँ, अहिले सुट सकेको चाहिँ त्यो हो।
जस्तो तपाईँले फिल्म खेलिसके पछाडि सबभन्दा पहिलो ब्लकबस्टर मुभी कुन मुभी भयो?
ब्लकबस्टर भएको त तपाईँको मेरो एउटा साथी छ पनि हो, त्योभन्दा त लुट हो।
लुट हो।
सबैले चिन्ने मान्ने त लुटलाई नै मान्नुपर्छ।
लुट हो। लुटमा तपाईँको रोल के थियो?
गोफले।
गोफले थियो।
हाकुकाले भनेको चाहिँ सौगात हुनुहुन्थ्यो लुटमा, होइन?
सौगात।
लुट पछाडि तपाईँको जीवनको एउटा कलाकारिताको यात्रा अलिकति रफ्तारमा गएको हो, होइन?
हजुर हजुर हो, मैले चाहे भन्दा अलिक धेरै नै दौडियो।
धेरै नै दौडियो। कतिवटा मुभी गर्नुभयो अहिलेसम्म तपाईँले?
मलाई लाग्छ 75 चान्चुन गरेँ।
75 चान्चुन गरे। जस्तो तपाईँले फिल्महरू यति धेरै फिल्महरू गर्नुभयो, त्यो फिल्ममा प्रायः त ब्लकबस्टरै छन्। एउटा यस्तो पनि समय छ अहिले, यसलाई बरकरार राख्नु तपाईँलाई ठुलो चुनौती छ। कुनै बेला थियो कि हरेक मुभीमा एउटा फोटो अनिवार्य हुन्थ्यो, त्यो राजेश हमालको फोटो थियो।
हो।
हामीले न्युज पढेको, अघिल्लो पुस्ताबाट सिकेको कुरा, सुनेको कुरा के हो भने केही गर्नु पर्दैन, मात्र उहाँले नाम दिए हुन्छ, फोटो दिए हुन्छ भन्ने थियो। आज त परिस्थिति अर्को बनिसकेको छ। आजका प्राय फिल्महरूमा दयाहाङ राईको फोटो राख्नुपर्छ अनि चाहिँ लगानी उठ्छ भन्ने खालको पनि परिस्थिति देखिएको छ। किनभने वर्षको 4वटा 5वटा मुभी मान्छेले त्यसै खेल्दैन, होइन? त्यो त भारतमा अक्षय कुमारले खेले जस्तो भयो, कन्टिन्यू खेले खेले ड्रामा टाइपको खेले खेले गर्ने। नत्र भने एउटा कलाकारले एउटा मुभीको लागि 2 वर्ष 3 वर्ष लिन्छ, होइन? तपाईँको एउटा यस्तो बेला आइ भन्नुभयो, लुट पछाडि यस्तो रफ्तार आयो, त्यो रफ्तार अहिले पनि कायमै छ र यसलाई बरकरार राख्नु सबभन्दा ठुलो तपाईँको चुनौती छ। यो बिचमा तपाईँलाई चाहिँ त्यो हुन्छ नि, प्राउडनेस हुन्छ नि त, प्राउडनेस बढी भयो कि डर बढी भयो? जुन तरिकाले तपाईँ रफ्तारमा दौडिनु भएको थियो नि, दुवै चिज हुन्छ।
दुवै चिज हुन्छ, दुवै चिज हुन्छ। डर कहाँनिर हुन्छ भन्नुहुन्छ भने जब मानिसहरूले हाई हाई गर्नुहुन्छ नि जता पनि होइन, जसरी भन्यो त्यो डर हुँदो रहेछ होइन। के डर भन्दाखेरि मलाई यति धेरै जिम्मेवारी महसुस हुन्छ, त्यो वहन गर्न सक्छु कि सक्दैन भनेर डर हुँदो रहेछ। त्यही नै भएको मलाई चाहिँ अक्सर समयमा त्यो हुन्छ। अब गर्व चाहिँ कति बेला महसुस हुन्छ भने जब इन्टरनेसनल्ली, अघि मैले भने म इन्टरनेसनल्ली कति मुभीहरू कति प्लेटफर्महरूमा पुग्दाखेरि नेपाली फिल्मको विषयमा चासो भइरहेको छ अनि मेरै फिल्महरू विगतमा हेरिरहेको मान्छेहरू भेटाउँछु संसारको धेरै कुनाहरूमा। अहिले नै मैले भन्छु मेरो कतिपय फिल्महरू चाहिँ तपाईँको त्यहाँको युनिभर्सिटीहरूमा होइन, त्यहाँ आर्ट सेन्टरहरूमा एक्जिबिसनको लागि राइट्सहरू मागेर गरेको छन् होइन, प्रदर्शन भइरहेछ, बहसहरू भइरहेछ। त्यो विषयमा चाहिँ मलाई गर्व लाग्छ। त्यो मेरो मात्रै कुरा होइन, त्यो आम नेपाली फिल्मको चाहिँ त्यहाँसम्म पुगेको छ होइन। सुरुवात क्रमदेखि नै इन्टरनेसनली भनौँ ग्लोबली जसरी जाँदै थियो, 1 2 3 4 हुँदै जाँदाखेरि त्यो 3सम्म 3-4मा म पनि मैले खेलेको फिल्महरू पनि परिरहेको थियो होइन। त्यो चाहिँ मलाई एकदमै गर्व लाग्ने कुरा हो।
तपाईँले लेखेका कुनै चाहिँ कथाहरू फिल्म बनेका छन् भनेपछि दिनुभएको छैन, नाटक बनाउनु भयो।
छैन, नाटक चाहिँ बनाएँ मैले प्रशस्त, फिल्म चाहिँ बनाएँ।
त्योभन्दा जब फिल्ममा जानुभयो तपाईँले त्यो विधालाई ब्रेक गर्नुभयो, अनि मतलब त्यो लेखनलाई।
लेखनलाई होइन, म लेख्नुको लागि नाटकै लेख्छु मात्रै भन्ने थियो। फिल्म लेख्नु सक्नु फरक किसिम हो, फरक अभ्यास हो, त्यो अभ्यासमा म छैन। नाटक चाहिँ केही नाटकहरू लेखेँ, धेरै नाटकहरू, केही नाटकहरू निर्देशन गरेँ, त्यहाँसम्म ठिक छ। तर फिल्म लेख्ने अभ्यास चाहिँ मैले गरेको थिइनँ, गरेको छैन।
नाटक लेख्ने मान्छेले त निर्देशन पनि गर्छन्,
नाटक त निर्देशन मैले गरेँ
गर्नुभयो। फिल्ममा निर्देशक बन्छु भन्ने भूत सवार भएन
होइन। पहिला मेरो सोच थिएँ, पहिला मैले धेरै सोच्थेँ फिल्ममा निर्देशन, म फिल्म निर्देशन नै गर्छु भन्ने। तर जब अभिनय गर्न थालिसकेपछि लाग्न थाल्यो यो चिज कठिन हो, मेरो आफ्नो त्यो क्षमताले अहिले धान्दैन होइन, त्यसको लागि धेरै प्यासन चाहिन्छ। अहिले पनि
भन्ने तपाईँलाई फिल भयो। मैले सुनेको, भेटघाट त भएको छैन, तपाईँको श्रीमती के नाम हो उहाँको?
हजुर हजुर, बेनुका राई, हजुर हजुर,
बेनुका राई। उहाँको प्रेम विवाह हजुरको?
मेरो प्रेम हो, प्रेम खोटाङ हो उसको, हाम्रो भेट चाहिँ काठमाडौँमा भएको हो।
प्रेम विवाह हो। उतैको हुनुहुन्थ्यो? खोटाङ। भेट चाहिँ काठमाडौँमा भयो। यही जीवन सङ्घर्षको सपना देख्ने दौरानमा भेटघाट भयो।
ऊ म्युजिक फिल्ड हो, ऊ म्युजिक फिल्डको थियो। म्युजिक फिल्डको मेरो एक मिल्ने साथी हो।
हजुर।
धेरै साथीहरू मध्येमा उसँग म्युजिकको विषयमा धेरै कुराहरू हुन्थ्यो। त्यसरी नै सङ्गत हुँदा हुँदै एकअर्काको सपना बाँड्दा बाँड्दै प्रेममा परियो, अहिलेसम्म सँगै छौँ।
प्रेममा पर्नुभयो। रियल जीवनमा, रियल लाइफमा चाहिँ उहाँसँग मात्र प्रेम भयो होइन?
हजुर हजुर।
उहाँ पहिलो प्रेमिका हो।
अब यसरी नै त नभनौँ होइन, यस्तो हुँदो रहेछ, आकर्षण भनेको त हुँदो रहेछ, प्रेम चाहिँ उहीसँग भयो।
तर अब उहाँसँग चाहिँ म विवाह गर्छु, मेरो जीवनको रथको एउटा पहिया चाहिँ अब बेनुका हो भन्ने त भएर नै अगाडि बढ्नु पर्यो नि, होइन?
हो, त्यो चाहिँ हो। त्यो चाहिँ के थियो भन्दाखेरि हाम्रो सपनाहरू मिल्थ्यो, सोचहरू मिल्थ्यो। मैले कति धेरै कुराहरू आज मैले जे जे गरिरहेको छु यो चाहिँ हाम्रो भेटमा मैले यो कुरा सुनाउँथेँ कि होइन, ऊ चाहिँ मक्ख पर्थ्यो, यस्तो हुन्छ र भन्थ्यो। तर म चाहिँ त्यति सपना देख्ने मान्छे हो खास भन्ने मान्छे। म अलि भनेको मेरो एउटा हाम्रो यस्तो आर्ट सेन्टर क्रिएट गर्नुपर्छ जहाँ चाहिँ नि हामीले जानेको कुराहरू सेयर गर्नुपर्छ, नयाँ जेनेरेसन सँग काम गर्नुपर्छ होइन, एउटा टिम बनाउनुपर्छ, एक्लैले कहीँ पनि पुगिँदैन, टिम चाहिन्छ हामीलाई। यो कुरा बहुत मैले उसलाई सेयर गर्थेँ अनि आनन्द हुन्थ्यो। तर टिम बनाइसकेपछि चाहिँ उसले चाहिँ फ्यामिली टिम मात्रै बनाउनु थाल्यो। हामीसँग टिममा त ऊ छ, टाढा बसेर उसले हेल्प गरिरहेको छ, उसले काम चाहिँ गर्छ। भनेको मैले आफ्नो सपना पहिलोपटक एउटा त्यो के भन्छ नि ब्लु प्रिन्ट भन्ने हुन्छ नि, हो त्यो प्रिन्ट देखाउने मान्छे चाहिँ उनी हुन्।
ब्लु प्रिन्ट।
अनि उसले चाहिँ नि जहिले पनि साथ दिइरहन्थ्यो। अनि आज यो ठाउँमा हामी पुगिरहेछौँ।
उहाँले यस्तो पनि भयो फेरि जीवनको यात्रामा तपाईँलाई यति फ्रिडम, दुई दुईवटा सन्तानको बाबा, त्यो दुई दुईवटा सन्तान हुर्काएर आज एउटा बाबु तपाईँको 14-15 वर्षको पुग्यो भन्नुभएको छ होइन?
हो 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 हो
त्यो दुईवटा बाबुहरूलाई हुर्काउने जिम्मेवारी लिँदै गर्दाखेरि आफ्ना केही सपनाहरूलाई थाँती राखेको पनि त हुनसक्छ नि त होइन?
पुरै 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 उसले थाती राखेरै मेरो लागि आफ्नो सपना गरेकै हो।
होइन, किनकि सेक्रिफाइस गरेन भनेदेखि त दुईवटा पहिया त सँगै हिँड्दैन नि त होइन?
हो
भनेपछि तपाईँको जीवनको सफलताको एउटा ठुलो सिँढी, एउटा ठुलो रथको चाहिँ मुख्य उहाँ हुनुहुन्छ।
मुख्य मुख्य मुख्य
सारथी चाहिँ को त? उहाँ रथको पहिया, सारथी पनि उहाँ, भनेपछि उहाँले डोराउनु पनि हुन्छ।
पनि पनि हो।
हामी कार्यक्रमको पहिलो सेगमेन्ट हामीले सक्यौँ।
धन्यवाद।
हामीसँग केही फोटोजहरू, तस्बिरहरू छन्, जुन तस्बिरहरू चाहिँ मैले हजुरलाई देखाउँछु।
ओके।
तपाईँले चिन्दा सबभन्दा राम्रो, यदि चिन्नु भएन भने पनि हामी चिनाउने प्रयास गर्छौँ र हामी अब सटिकमा उहाँहरूको बारेमा बुझ्छौँ अनि कार्यक्रमलाई विराम लिन्छौँ है त।
ओहो, यो त आफ्नै फोटो हो।
खोजेँ, यो तपाईँको फोटो हो। तपाईँको नजरमा उहाँ चाहिँ को त
एक जिज्ञासु मान्छे,
मात्र? ओके, एक जिज्ञासु मान्छे। मैले त तपाईँको लागि अर्को एउटा
अर्को जिज्ञासु मान्छे अहिलेको हाम्रो सम्माननीय प्राइम मिनिस्टर हुनुहुन्छ।
अर्को जिज्ञासु मान्छे
मैले अर्को किन जिज्ञासु भने यो त्यो जिज्ञासा नबोकेको भएदेखि आज यो ठाउँमा उहाँ हुनुहुन्न थियो। अहिलेसम्म भनौँ न उहाँले धेरैलाई इन्सपायर गरिरहनु भएको छ जस्तो लाग्छ। यो उमेरमा जुन जिम्मेवारी सम्हालिरहनु भएको छ, आँट
एउटा, दोस्रो जनताबाट भनौँ नागरिकबाट एक प्रकारको भन्ने हो भने जननिर्वाचित जस्तो मतका आधारमा प्रधानमन्त्री, सम्बन्ध तपाईँसँग कस्तो छ?
हो हो नि, हो नि, धेरैले अपेक्षा। प्राइम मिनिस्टर भइसकेपछि त उहाँसँग मेरो भेट भएको छैन।
भएको छैन,
उहाँ मेयर हुनुहुँदाखेरि चाहिँ हाम्रो 2-4 पटक भेट भएको। हाम्रो एकदमै होइन एकदमै राम्रो सम्बन्ध छ हाम्रो।
किन विधा एउटै भएको भएर मैले भन्न खोजेको।
मण्डलामा पनि 2 पटक आउनु भएको छ नाटकै हेर्नु।
उहाँबाट हजुरले के अपेक्षा गर्नुभएको छ एउटा कलाकारको हैसियतले?
मैले धेरै ठुलो अपेक्षा गरेको छुइनँ। उहाँहरूबाट गरेको अपेक्षा चाहिँ जसरी यो व्यतिथिलाई चाहिँ एउटा ट्र्याकमा मात्रै लग्नु भने धेरै अपेक्षा गर्नु जरुरी छैन अहिलेको समयमा।
अर्को एउटा तपाईँकै विधाको
एकदमै जिम्मेवार व्यक्ति र पर्फेक्ट म्यान हुनुहुन्छ उहाँ चाहिँ। अब शिवदाई पाकिस्तानमासम्म मैले उहाँको फिल्म त पाकिस्तानको त हेरेको छुइनँ, त्यहाँ उहाँसम्म आफूलाई हल्लाएर आएको व्यक्ति, उहाँको भनौँ न उहाँको त्यो एनर्जी डान्स र फाइटमा उहाँको त्यो एनर्जी फिल्म हेर्दाखेरि लाग्छ कि साँच्चैकै त्यो फिल गराउने, फिल साँच्चैकै गराउने प्रभाव।
80s र 90s रेन्जमा तपाईँले पाकिस्तानी मुभी हेर्नुभयो, मैले हेरेको छु।
हो
पाकिस्तानी मुभी हेर्नुभयो भने मजा आउने खालको छ, एकचोटि हेर्नु होला।
है हजुर।
सुनिल दाई, अब दाई त अहिले हुनुहुन्न, दाइसँग दाई र मेरो लास्ट फिल्म खेलेको थिएँ मैले पेन्सन पट्टा, पोखरामा हामी बसेको थियौँ। त्यस पछाडि यति एनर्जेटिक मान्छे हुनुहुन्छ, अब बलिउड पनि थर्काउनु भएको मान्छे हो।
दुःखद निधन भयो।
भयो त्यति बेला
नेपालको कला क्षेत्रमा एउटा मूर्धन्य व्यक्ति हुनुहुन्थ्यो, उहाँको श्रद्धाञ्जलीमा जानुभएको थियो,
म सुटमा थिएँ, म रोल्पा थिएँ।
बाहिर हुनुहुन्थ्यो। ओके, एकजना खेलाडीलाई पनि तपाईँको सामु देखाउन खोजेँ मैले,
स्यान्डी भन्छौँ हामी, Sandeep,
Sandeep
global star नेपालको।
global star. सम्बन्ध कस्तो छ तपाईँसँग?
राम्रो छ।
राम्रो छ है।
थोर बहुत एकदमै कम भेट हुने पर्छ बरु, उसँग 4-5 पटक मात्रै भेट भएको होला। कोही कोही बेला टेक्स्टमा कुराकानी हुन्थ्यो, हुन्छ।
क्रिकेट मनपर्छ तपाईँलाई?
मनपर्छ,
खेल्नु भएको छ? खेल्नुहुन्छ?
थोरै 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 खेल्छु। अहिले त म के अरे विराटनगर किङ्सको म एउटा गुडिल एम्बेसडर हो, हाम्रै टिममा छ, यसमा रिटेन भर्खर भएको छ फेरि। पाण्डव दाई हो, पाण्डव दाई।
वाह, पाण्डव दाई भनेपछि ठ्याक्कै चिन्नुभयो।
अब सिमस दाईलाई पनि दाई भन्छु, पाण्डव दाईलाई पाण्डव दाई नै होइन त, दाई दाई नै किन भन्दैन दाई
एकदमै एकदमै। धन्न तपाईँले चिनिहाल्नुभयो, नभएदेखि नेपाली धेरै नेपालीहरूले चिन्न बाँकी मान्छे हो उहाँ।
हो होइन। यस्तो हामी चाहिँ रेडियो सुन्यौँ, दाईको अनुहार खोज्यौँ खास भएको चाहिँ। उहाँको फोन इन कार्यक्रम चौतारी हो कि के बेलुका चलाउनु
इन्द्रेणी भन्ने, इन्द्रेणी पनि थियो त्यो बेलामा।
हो कि चौतारी हो कि के पनि चलाउनुहुन्थ्यो, कुनै लाइभ प्रोग्राम उहाँले चलाउनुहुन्थ्यो।
धेरैवटा प्रोग्राम उहाँले गर्नुभएको छ।
जे होस् भनेको रेडियोमा त रेकर्डेड नै हुन्थ्यो, तर फोन आएर गराउने चलन रेकर्ड त त्यसरी नै हुन्थ्यो नि त।
हो,
भनेको रेकर्डेडै प्रोग्राम तर लाइभ जस्तो कि त्यो गीत सित गाउनु लाउने पनि होइन, अनि अब फोनबाट कुरा गर्ने पनि, अनि गीत गाउने, अब त्यस्तै एनर्जी भएको मान्छे नै। उहाँको आवाज सुन्दाखेरि चाहिँ उहाँको अनुहार खोज्थ्यौँ कि, अनि मजा लाग्ने चाहिँ यस्तो आवाजले पपुलर कस्तो हुनु होला। अनि मैले सिमोस दाइलाई बेला अनि दाइ है, अनि बाबुको बिँडो त थाम्नु तपाईँले सक्नुहुन्न, कहाँ सक्छु भनेर जोक गरेर भन्छ मात्रै।
हामी लगभग हाम्रो आजको बसाइ हामीले पूर्ण गऱ्यौँ।
हजुर हजुर धन्यवाद।
कुरा गर्नु त अझ पनि धित मरेको छैन, धित फेरि अर्कोचोटि मार्छौँ हामी। यसको यो पार्ट 1लाई राख्यौँ हामीले, पार्ट 2लाई अब योभन्दा अगाडिको बिगिनिङ जर्नीमा चाहिँ हामी कुरा गर्छौँ।
ओके, स्योर स्योर।
पास्टमा हामीले गऱ्यौँ है। सेलिब्रिटी सोको यो श्रृङ्खला हामीले यहाँ सके पनि यहाँलाई राष्ट्रिय पोसाक घर नयाँ बानेश्वर, जो चाहिँ नेपालमा राष्ट्रिय पोसाक दिवसको अभियानमा पनि सहभागी र राष्ट्रिय पोसाक घरलाई तपाईँले पनि धेरै नै सम्मान माया गर्छ।
ए हजुर हजुर,
राष्ट्रिय पोसाक घरले एउटा टोपी यहाँको लागि पठाइदिएको छ।
ए हजुर धन्यवाद धन्यवाद।
यो टोपी हजुरले अब क्याप निकालेर एकचोटि लगाउनु पर्यो
यो स्योर म लाउँछु। यो मेरो टोपी लाउनुको, यो यस्तो क्याप लाउनुको कारण चाहिँ देखिहाल्नुभयो, कपाल बनाउनु मलाई एकदमै अल्छी लाग्छ, अनि त्यस कारण लाएर हिँड्यो म लाएर, अनि यस्तो लाएर हिँड्थेँ।
भन्दा पनि यो कुनै मुभीमा यही रोल पनि त हुनसक्छ नि त। फेरि तपाईँलाई थाहा छ कि छैन, राई लिम्बूहरू चाहिँ टोपीका बहुत शौखिन हुने,
हजुर सोख छ। अनि हाम्रोतिर बुनिने प्याटर्न अलिक फरक छ, लाउने प्याटर्न पनि अलिक फरक छ, अनि त्यो पनि रहेछ।
अलिक फरक छ।
हाम्रोतिर चाहिँ करिब करिब अहिले कम मात्रामा बुन्नुहुन्छ, यता लिम्बुवानमा चाहिँ अझै राम्रो बुन्नुहुन्छ, अनि यसको पारा नै छुट्टिन्छ।
टोपी दुईवटा छ नि त। जस्तो यो प्याटर्न चाहिँ तपाईँको पूर्वेली प्याटर्न हो।
पूर्वेलीमा पनि के भन्छ, ल लाएँ भयो, यस्तो छ कि यसको बनोटहरू यति महँगो महँगो छ नि टोपी।
एकदम एकदम। र राष्ट्रिय पोसाक घरलाई माया गर्नुहोला, यसो समय मिल्दाखेरि भिजिट गर्नुहोला भन्ने खालको चाहिँ मनसाय छ यो हजुरको लागि है।
धन्यवाद। हस् हस् धन्यवाद। हस् हस्।
अर्को सँगसँगै एउटा भाइले चाहिँ हजुरको लागि एउटा मायाको चिनो पठाएका छन्।
ए
यो मायाको चिनो कस्तो छ भने यो तपाईँलाई देखाइदिइहालेँ मैले।
यो
मेरो लागि चाहिँ यो मलाई अत्यन्तै यो राम्रो लागेर मैले तपाईँको लागि यो प्रमोट गर्नको लागि यो चाहिँ गमला हो, गाईको गोबरबाट बन्छ र यसमा रोपिसके पछाडि मलजल केही हाल्नु परेन, यही गमला हो।
गोबरको हजुर,
यो बढ्दै बिरुवा बढ्दै जान्छ र यसलाई एक वर्ष पछाडि चाहिँ अर्को ठुलो गमलामा राख्ने, तर त्यसको बिचमा केही पनि राख्नु नपर्ने भन्ने एउटा छ। यहाँनिर यो चाहिँ यदि तपाईँ बोट बिरुवा अथवा फुलको लागि चाहिँ पारखी हुनुहुन्छ भने फुल रोप्ने गार्डनको पारखी हुनुहुन्छ भने यो चाहिँ उहाँहरूको गोबर अर्ग्यानिक मल हो
यो धन्यवाद।
है।
यो म अनेस्ट भन्छु, म यति फुलको प्रेमी हो होइन, त्यो थाहा पाएर मेरो श्रीमती पनि अति ती नै फुलको प्रेमी हो। मेरोमा निकै राम्रो फुल छ।
आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो नेपालको चलचित्र क्षेत्र, विशेषतः नाट्य क्षेत्र, कला क्षेत्र, विशेषतः भन्ने हो भने आर्टको क्षेत्र, कलाको क्षेत्रमा चाहिँ आफ्नो पुरा जीवनलाई नै त्यसमा समाहित गराउनको लागि एउटा सपना बुनेर आएको एउटा युवा, जसले काठमाडौँमा आएर विभिन्न खालका सुख दुःख सबैलाई सहजै रूपमा स्वीकार गरेर आज देशको एउटा विशिष्ट एउटा कलाकार बन्नुभएको छ, अभिनेता बन्नुभएको छ, दयाहाङ राई। दयाहाङ राई कसरी काठमाडौँ आउनुभयो, कसरी सङ्घर्ष गर्नुभयो, उहाँको यात्रा एउटा भोजपुरबाट विदेशका ठुला ठुला सहरहरूमा कसरी पुग्यो, संसारसम्म कसरी पुग्यो भन्ने उहाँले आफैले आफ्नै बाणीबाट प्रस्तुत गरिसक्नु भएको छ। उहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सँगसँगै उहाँको आगामी जति पनि यात्राहरू छन्, जति पनि फिल्महरू आउँदैछन्, तिनीहरू ब्लकबस्टर हुन् भन्ने हामीले शुभकामना पनि दिँदै आजको यो the celebrity सोको विशेष श्रृङ्खलामा मलाई साथ दिने मेरो सम्पूर्ण सिङ्गो इन्टायर परिवार, photoshoot Nepal, Mandavya group of company, राष्ट्रिय पोशाकघर लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै आगामी श्रृङ्खला नयाँ अतिथिका साथ नयाँ कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै म राजानन्द माण्डव्य लगायत हाम्रो सिङ्गो परिवार बिदा हुन चाहन्छ। हस्त नमस्कार, भवतु सर्वमङ्गलम, सबको जय होस्, सबको कल्याण होस्।